त्यसो भए हामी त्यसमै जाउँ, मेरो गाडी माथि राख्नुपर्छ होला।
होइन, आउँछ
गाउँ चाहिँ निकै बाक्लो भइसकेको छ है।
हजुर, बाक्लो। पहिला त केही थिएन नि, यहाँतिर घरहरू थिएन नि। भरोसा उडिसकेको छ यो।
तलबाट तुङसुङ निक्लेर जानुपर्छ होला हौ दाजु जाँदा। तुङसुङ निक्ल्यो कि उता पुसुङडुङ भएर उताबाट।
उताबाट? बाटो राम्रो छ त्यहाँ?
राम्रै छ बाटो त कि। तुङसुङसम्म पुग्नु चाहिँ अलिकति अप्ठ्यारो छ कि। त्यहाँदेखि चाहिँ सिधै तुङसुङ त त्यति टाढो छैन नि।
हजुर, त्यहाँबाट छिटो हुन्छ।
त्यहाँबाट छिटो हुन्छ, राम्रो पनि बाटो छ।
त्यहाँबाट छिटो हुन्छ तपाईँको। त्यता पनि क्याम्पेनिङ हुन्छ क्याम्पेनिङ पनि हुने, सिधै घर पनि पुग्ने।
क्याम्पिङ हुन्छ नि त्यता पनि।
पोस्टर आज टाल्यो, फेरि एकछिन च्यातिदिइराख्ने, त्यस्तो खालको सिस्टम पो छ त।
यो त जग्गै
जग्गै त्यस्तो छ नि, मन पराउँदैन अब। जानु।
ए, उहीँ च्यातिहालेको?
हजुर,
च्यातिहाल्छ।
हजुर, त्यस्तो गरिदिन्छ।
भनेपछि डराउँदो रहेछ।
ए, यहाँ साह्रो छ।
अहिले त सुरु केही भएकै छैन।
यो त बढ्दै जान्छ।
अहिले त ट्रेलर मात्रै है।
नमस्कार। ल, यसो सहयोग पुऱ्याइदिनुहोस्, हेर्नुहोस्, मद्दत गरिदिनुहोस् अलिकति, प्रार्थना छ तपाईँलाई, होइन? योपालि चुनावमा उठिरहेको छु ब्ल्याक बोर्डको चुनाव चिन्हमा, 9 नम्बर इभिएम बटनमा, ल? योपालि चुनावको माहौलमा तपाईँको घर आँगनमा आइरहेको छु, हेर्नुहोस्, यसो समर्थन गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। बिहा गर्नु हो भनेर सुनेँ मैले अहिले भर्खर है, तपाईँलाई पनि शुभकामना छ। नमस्कार। तपाईँहरू सबैलाई शुभकामना छ। चुनावमा योपालि उठिरहेको छु, हेर्नुहोस्, क्रमापा पार्टी, कङ्ग्रेस पार्टी समर्थित निर्दलीय उम्मेदवार म। अनि एउटा नयाँ सोच, एउटा नयाँ राजनीति, यो विचार लिएर आइरहेको छौँ। तपाईँहरूको समर्थन हेर्नुहोस्, पढिदिनुहोस्, बुझिदिनुहोस्, त्यसपछि तपाईँले हेरेर एउटा निर्णय लिनुहोस्, होइन? अब सिधै भोट हाल्नुहोस् भनेर पनि भन्दिनँ, किनभने चुनावी प्रचार गर्दै आइरहेको छु म। तरै पनि अब तपाईँले यसो विचार गरेर, पढेर, जुन चाहिँ मेरो पर्चा छ त्यो हेरेर समर्थन दियो भने राम्रो हुन्छ। एउटा नयाँ राजनीतिको लागि, एउटा नयाँ सोच, एउटा नयाँ राजनीति, जुन चाहिँ तपाईँको पहिलादेखि आइरहेको एउटा भ्रष्टाचारको राजनीति भइरहेको छ, जुन चाहिँ एउटा वर्तमान राजनीति एउटा चलिरहेको छ, पैसा रुपियाँको राजनीति, होइन? यो राजनीतिदेखि बेग्लै एउटा छुट्टै एउटा स्वच्छ राजनीति हामी लिएर आइरहेको छौँ। अन्त त्यसको लागि तपाईँहरूलाई एउटा अपिल गर्दछु। मेरो चुनाव चिन्ह चाहिँ ब्ल्याक बोर्ड हो, अनि 9 नम्बर इभिएममा, त्यसमा तपाईँले भोट हालेर समर्थन दिनुभयो भने एउटा नयाँ राजनीति, एउटा स्वच्छ राजनीतिलाई तपाईँले जिताउनुहुन्छ भन्ने मेरो यो एउटा सानो कुरा तपाईँको अगाडि राख्दछु। धेरै धेरै धन्यवाद।
पैसा पाए अनि उन्नति गरे, पत्रकार भए, पत्रकारितामा लागे। तर म यो कमान बस्तीमा हेर्छु नि, पाँच पुस्ता भइसक्यो, पहिला जसको बाजे बराजु लेबरर थियो, आज पनि उसको सन्तान लेबरर नै छ है। हेर्नुहोस् है, दुःखको कुरा हो है, हेर्नुहोस् है। के यो चेन्ज, परिवर्तन हामीले ल्याउनु सक्दैनौँ? यसमा नेतृत्वको दायित्व होइन यो? 50-60 वर्ष त स्वतन्त्रता हामीले पाएको भइसक्यो। 150 वर्ष चिया कमान यहाँ भइरहेको छ। आज पनि बडा साहेब, बडा कोठी, छोटा कोठी, वर्कर, लेबरर, यो खालके भिन्नता छ, हेर्नुहोस् है।
हामीले बदलाव यसमा पनि हाम्रो जुन चाहिँ शब्दावली छ त्यसमा पनि ल्याउनुपर्छ, सोचमा पनि ल्याउनुपर्छ। हामीले चिया बगानको जुन चाहिँ नीति छ, सरकारसँग बसेर यहाँको नेतृत्वले तय गर्नुपर्ने छ कि कस्तो प्रकारको हामीले जुन चाहिँ भन्छौँ समृद्ध चिया बगान भनेको चाहिँ के हो। समृद्ध चिया बगान त्यो होइन जहाँ चाहिँ तपाईँले 150 रुपियाँ पाउँछ या 170 रुपियाँ पाउँछ या 175 रुपियाँ पाउँछ, त्यो होइन। मेरो लागि समृद्ध चिया बगान भनेको जहाँ चाहिँ मालिक र काम गर्ने चिया बगानमा काम गर्नेको दर्जा एउटा समान नै हो। त्यो चाहिँ एउटा समृद्ध चिया बगान भएर जान्छ जहाँ चाहिँ तपाईँको हक अनि मालिकको हक झन्डै झन्डै एउटा नै हुन्छ। त्यो खालके दृष्टिकोण हेरेर हामी अगाडि आफ्नो चिया बगानहरूको नीति तय गर्नुपर्छ। जबसम्म यो हामी त्रिपक्षीय पाराले हामी डिल गरिरहन्छौँ, एकपट्टि मालिक भयो, एकपट्टि राज्य सरकार भयो अनि एकपट्टि युनियन भयो, जबसम्म यो त्रिकोणीय सिस्टम छ त्यति बेला युनियनको पल्ला जहिले भए पनि हल्का हुन्छ। मालिक पक्ष अनि राज्य सरकार मिलेर जस्तो पनि थिचोमिचो गर्नु सक्छ। हेर्नुहोस् है, यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, हामीले यसमा बदलाव ल्याउनुपर्छ, यसमा परिवर्तन ल्याउनुपर्छ। त्यसले गर्दा मैले भन्छु कि नयाँ सोच, नयाँ विचार, राजनीतिमा मात्रै होइन सबै कुरामा हाम्रो नीति जुन चाहिँ छ त्यसमा हामीले बदलाव ल्याउनुपर्छ। अनि कुरा आउँछ बन्द चिया बगानको। हेर्नुहोस् है, यो बन्द चिया बगानको एउटा अलिकति म पृष्ठभूमि दिउँ तपाईँलाई। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा म प्रमुख सल्लाहकार थिएँ। अनि यो कुरा जब हाम्रो समक्षमा आयो त्यति बेला मैले पनि यो कुरामा एउटा रुचि राखेँ, चासो राखेँ। चासो राखेर अन्त एउटा हामी कमिटी बन्यो। त्यति बेला विमल गुरुङज्यू चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो जिटिएको। अनि उहाँले भन्नुभयो यो तीनटा बगान जुन चाहिँ छ बन्द छ, यसको बारेमा केही गर्नुपर्छ भनेर। अनि सरकारसँग कुराकानी पनि भयो। कुराकानी भएर त्यसपछि दुई खेप हामी भेट्न गयो। कसलाई? यस बगानको मालिक केडी सिंहलाई। हेर्नुहोस् है, दुई खेप म आफै स्वयं दुईटा मिटिङमा थिएँ उहाँसँग, दिल्लीमा गएर भेटेको। अरू नेतृत्व पनि थियो, अरू नेताहरू पनि थिए जिटिएका, तर म पनि स्वयं थिएँ। अनि कुराकानी हामीले गर्दाखेरि के भन्यो, बन्द कमान छ, बडो मुस्किल भइरहेको छ, सबैलाई अप्ठ्यारो परिरहेको छ, सबैलाई बहुत तकलिफ भइरहेको छ, के गर्ने हो, कसो गर्नुपर्ने हो भन्दाखेरि केडी सिंह दामी घरमा बसेर, सोफामा बसेर हामीलाई के भन्छ, त्यो कमानमा बस्ने काम गर्नेहरूको के तकलिफ छ, सबभन्दा बेसी तकलिफ त मलाई पो छ त भनेर भन्छ। हेर्नुहोस् है लु, हामी त छक्कै पर्यो, अब तिमीलाई चाहिँ के तकलिफ छ? अन्त भन्छ, मलाई त जसले मैले जुन मान्छेलाई विश्वास गरेँ उसले नै मलाई धोका दियो, अनि मेरो त पुरा पैसा लस भएको छ भनेर भन्यो। पुरा पैसा लस भएको छ, मेरो कम्पनी त डुब्नु आँटिसकेको छ, अनि अहिले म आफ्नो पर्सनल पैसा हाल्दैछु यो बगानमा, मानिसहरूलाई अलिकति उनीहरूलाई घर खर्च चलाउनुको लागि त्यो दिँदैछु, तर मेरोमा त पैसा छैन, उनीहरूभन्दा ज्यादा तकलिफमा त म छु। दामी घरमा बसिरहेको छ, गाडीहरू बाहिर त्यत्तिकै दामी छ, म त कुरा त मिल्दै मिलेन, यहाँ यत्रो तकलिफ भइरहेको छ। हामीले आएर स्वयं पेशोक पनि घुम्यौँ, यहाँ पनि आएर म त्यति बेला एकचोटि घुमेको थिएँ, तकलिफ देखेँ मैले, दुःख पाएको देखेँ। अनि उहाँसँग हामीले उहाँलाई पुरा च्यालेन्ज गर्यौँ, उहाँलाई पुरा हामीले जोर जबरजस्ती गर्यौँ कि यस तीनटा बगानको समाधान तपाईँले निकाल्नुपर्छ भनेर। तर त्यो मिटिङहरूमा उहाँले यताउता एउटा माछा जस्तो आफूलाई बचाएर समात्नै नसक्ने पाराले उहाँले आफूलाई निकाल्यो। अनि त्यो मिटिङ त्यतिकै केही निष्कर्ष बिना सकियो। हेर्नुहोस् है, र यसमा पनि म दोष कसलाई दिन्छु? म दोष त्यो मालिकलाई मात्र दिँदिनँ, त्यसमा दोष हाम्रो नेतृत्वलाई पनि दिन्छु म। हामीले त्यति बेला जुन नेतृत्व थियो, मैले त एउटा मिटिङ मात्रै एटेन्ड गरेँ, दुईटा मिटिङ मात्रै एटेन्ड गरेँ, तर त्यसपछि धेरै चर्चा परिचर्चा भयो, एक दुईवटा अझै मिटिङ पनि भयो जसमा म थिइनँ। अनि त्यो मिटिङहरूमा यो कुरा राम्ररी राखेर उहाँलाई एउटा स्थायी समाधान निकाल्ने हामीले जोर जबरजस्ती गर्नुपर्ने थियो त्यति बेला। हेर्नुहोस् है, तर कुरा चाहिँ फेरि कहाँ आयो? केडी सिंह भन्ने त फेरि तृणमूल कङ्ग्रेसको एमपी पो हुँदो रहेछ त फेरि, हो। उहाँको कनेक्सन त डाइरेक्ट कलकत्तासँग, कलकत्तासँग डाइरेक्ट कनेक्सन। अनि उहाँलाई सुर्तै छैन, राज्य सरकार त उहाँको गोजीमा छ, राज्य सरकार गोजीमा छ। पहाडको नेतृत्वलाई उहाँले सायद म्यानेज गर्यो होला, तर अन्तमा के भयो भन्दाखेरि चाहिँ 4 वर्षदेखि यो कमान बन्द छ, अझै पनि कुनै बाटो निक्लिने मैले देखेको छुइनँ। अनि मलाई डर के लाग्छ भन्दाखेरि आउँदो 3-4 वर्षमा यो गार्डनको जुन चाहिँ हालत छ, यो कमानको हालत अझै बिग्रेर जान्छ। जुन चाहिँ पलायनको कुरा हुँदैछ, मानिसहरू यहाँ यङ युथहरू यहाँबाट निस्केर गइसक्यो। यो एउटा यस्तो गम्भीर समस्या हो, यस्तो गम्भीर कुरा हो। यदि सरकारले, यस जग्गाको नेतृत्वले यो कुरालाई सोचेन भने यो एउटा ठुलो भुल मात्र होइन, यो एउटा ठुलो घटना भएर जान्छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँहरूको समक्षमा आएको छु म, निश्चय एउटा भोटको माहौल छ, तर मेरो तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चियापत्ती इन्डस्ट्री जुन चाहिँ छ, चिया बगान कमानको समस्याहरू जुन चाहिँ छ, त्यो समस्याहरूलाई मैले अलिकति भए पनि अध्ययन गरेको छु, अलिकति हेरेको छु। अनि त्यसको समाधान, एउटा स्थायी समाधान निकाल्ने म जहिले भए पनि चेष्टा गर्छु। त्यो समाधानको लागि हामी राज्य सरकारसँग बसेर आफ्नो बलबुतामा अनि आफ्नो शर्तहरूमा त्यो प्रकारले राखेर चाहिँ हामी उहाँहरूलाई आफ्नो कुरा मनाउनु सक्नुपर्छ। यदि हामी कमजोर भयो भने, यदि हामी कम्प्रोमाइज भयो भने, यदि हामी पछाडिबाट पैसा यसरी थाप्यो भने चाहिँ कुरा सम्भव हुँदैन। हामी कमानको हित कहिले पनि राम्ररी हामीले काम गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि यदि मनमा हाम्रो सफा छ, यदि हामी इमान्दार छौँ भने चाहिँ यो काम सम्भव हुन सक्छ। अब अर्को कुरा आयो, चिया बगानको कुरा गर्दा गर्दै कुरा आउँछ पर्जापट्टाको पनि। हेर्नुहोस् है, चिया बगानको अनौठो समस्याहरू छ धेरै। बाटोघाटोको कुरा लिँदाखेरि पनि, जिटिएमा हुँदाखेरि पनि मालिक पक्षले बाटो बनाउनु तयारै छैन। जग्गा जमिन चाहिँ के भन्छ मालिकहरूले, यो चाहिँ सबै जग्गाहरू चाहिँ मेरो हो, तर बाटो बनाऊ भनेर भन्दाखेरि चाहिँ सरकारले बनाइदिनु पर्ने। यो कुरा हेर्नुहोस् है, यो मालिकहरूसँग म त यो कुरामा बहस गरिसकेको छु पुरै। जब तिमीले भन्छौ कि यो सबै जग्गा तिम्रो हो भने बाटो पनि बनाइदेऊ, अस्पताल पनि बनाइदेऊ, सुविधाहरू पनि बनाइदेऊ। तर उनीहरूसँग जहिले भए पनि म डिस्कस गर्थेँ, म तर्क गर्थेँ। तर्क गर्दाखेरि उहाँहरूले भन्छ, होइन बाटो चाहिँ तपाईँहरूले बनाइदिनुहोस्, हाम्रोमा पैसा छैन भनेर। हेर्नुहोस् है, अब त्यही कुरा आउँछ पर्जापट्टाकोमा पनि। हेर्नुहोस्, अब पर्जापट्टाको कुरा मालिक पक्ष जति भए पनि छ, गार्डन ओनर्सहरू 60-70% भन्दा ज्यादा जग्गा टी गार्डन बेल्ट हो हाम्रो दार्जिलिङ भेगमा, जम्मै दार्जिलिङ कालिम्पोङमा अलिकति छ। अनि यो जम्मै भेगमा मालिक टी गार्डन ओनर्सहरूले के भन्छ, यो जग्गा हाम्रो हो, यो प्राइभेट प्रपर्टी हो, लिजमा लिएको छ सरकारबाट, तर अब यो उनीहरूको नै हो। अनि त्यसले गर्दाखेरि जब यो पर्जापट्टाको कुरा आउँछ, त्यति बेला उनीहरू यसको समर्थन कहिले पनि गर्दैन। यो कुरा हामीले कहाँ एक्सपिरियन्स गर्यो भन्दाखेरि, कहाँ हामीले यो कुरा प्रत्यक्ष रूपमा देख्यो भन्दाखेरि मिरिकको कुरा जब डिस्कस भयो, हेर्नुहोस् है, मिरिक जब यो 5 डेसिमलको कुरा, यो के भन्छ, निजे घर एउटा स्किम आएको थियो, निजे घर निजे जमिन भूमि कि के भन्ने एउटा स्किम आएको थियो। त्यसमा 5 डेसिमल फ्री दिन्छ भनेर चाहिँ एकदम घोषणा भयो। तर त्यसपछि चाहिँ के भयो भन्दाखेरि जति भए पनि अब पर्जापट्टाको कुरा छ, चाहे त्यो चिया बगानको होस्, चाहे डिफेन्सको होस्, चाहे त्यो अरू जग्गा पनि होस्, त्यो जसले चाहिँ त्यहाँ कब्जा गरेको छ उनीहरूकोबाट त्यो जमिन लिइन्छ अनि उनीहरूलाई 5 डेसिमल मात्रै जमिन दिन्छ भनेर एउटा यो डर पनि, एउटा भ्रम पनि फैलिनु थाल्यो, हेर्नुहोस्, यो कुरा पनि फैलिनु थाल्यो है। त्यति बेला अन्त मिरिकको कुरा लिएर जिटिएको तर्फबाट म र डीके प्रधानज्यू, पहिलाको एमएलए हुनुहुन्थ्यो उहाँ, हामी दुईजना मिरिक गयो। मिरिक गएर मिरिक म्युनिसिपालिटीकोहरूसँग, मिरिक म्युनिसिपालिटीका जति भए पनि वरिष्ठ अफसरगणहरू थिए उहाँहरूसँग बसे, मिरिकका जनताहरूसँग बसे। अनि त्यति बेला के कुरा भयो भन्दाखेरि चाहिँ मिरिकका जति भए पनि बजारका जमिन वास्तवमा त त्यो सबै टी गार्डन एरियाज नै हो, चिया बगानको बेल्ट हो। अनि चिया बगानको त्यो एरियामा चाहिँ त्यो इलिगल नै हो भनेर, तर त्यसलाई कसरी रेगुलराइज गर्ने कुरा चाहिँ खालि मिरिकको लागि निस्क्यो, किनभने मिरिक चाहिँ अलरेडी म्युनिसिपालिटी घोषित गरिसकेको थियो। अनि यो टेक्निकल कुरा मात्रै थियो, त्यसलाई कसरी टेक्निकली हामीले यो कुरालाई सुल्झाउँ भनेर। तर यही कुरालाई हामी अरू जग्गामा पनि त लागू गर्नु सक्छ। जति पनि टी गार्डन एरियाजहरू छ जहाँ पाँच पाँच पुस्तादेखि तपाईँहरू बसोबासो गरिरहेको छ, त्यो जग्गा त तपाईँको आफ्नै भयो नि त, त्यो त टी गार्डनको त भएन। 60 वर्ष, 100 वर्षदेखि 150 वर्ष एउटा नीति तयार गर्नुपर्छ, एउटा पोलिसी सरकारसँग बसेर। यो पर्जापट्टा हुँदैन भनेर चाहिँ कुरा गर्नु हुँदैन, यो एकदमै हुने कुरा हो। तर यसलाई कसरी गर्नुपर्ने, यसको लागि नीति कसरी तयार गर्नुपर्ने, त्यो चाहिँ यहाँको नेतृत्वले तयार गर्नुपर्ने कुरा हो। हेर्नुहोस्, र त्यो नीति कसरी, शीला दीक्षित मुख्यमन्त्री हुँदाखेरि एउटा डल्ले भेगलाई रेगुलराइज गर्यो, हेर्नुहोस् है। अनि जब भाजपाको सरकार केन्द्रमा आयो, अस्ति नै भर्खर उहाँहरूले एउटा नीति अपनायो कि हामीले एउटा कमिटी बनाउँछ, यो जति भए पनि अनअथराइज एरियाजहरू छ यसलाई हामीले रेगुलराइज गरिदिन्छ भनेर। र जब पर्जापट्टाको कुरा आउँछ, पर्जापट्टाको कुरा जब आउँछ त्यति बेला म भन्न चाहन्छु कि हामीले पनि, म आज भन्छु, एउटा क्यान्डिडेटको तौर, एउटा क्यान्डिडेट भएर म यहाँ उभिरहेको छु अनि म भन्न चाहन्छु कि यस कुरालाई लिएर म सरकारकोमा जान्छु। यदि म चुनाव जितेर म गयो भने म सरकारकोमा जान्छु। अन्त म भन्छु सरकारलाई, राज्य सरकारलाई कि यस विषयमा एउटा तपाईँले नीति बनाउनुहोस्, एउटा कमिटी बनाउनुहोस् अनि जतिपय जग्गा जमिनहरू हाम्रो मान्छेहरूको छ, कसैकोमा 2 एकड छ, कसैकोमा 10 एकड छ, कसैकोमा 20 एकड छ, सबैको लागि एउटा कमिटी बनाएर एउटा नीति बनाऊ अनि सबैलाई हामीले एउटा बृहत समाधान यदि हामीले खोज्नु हो भने चाहिँ त्यो समाधान चाहिँ मात्र गोर्खाल्यान्डको द्वारा हामीले पाउँछौँ। तपाईँहरूको बास मात्र मलाई एउटा आश्वासन चाहिन्छ, एउटा तपाईँको समर्थन चाहिन्छ, एउटा नयाँ राजनीति, एउटा स्वच्छ राजनीति, एउटा नयाँ विचार, एउटा नयाँ सोच लिएर जुन चाहिँ हामीले पहल गरिरहेको छौँ, यो पहललाई तपाईँले समर्थन गरिदिनुहोस् अनि नयाँ राजनीतिको सृष्टि गर्नुमा हामीलाई मद्दत गरिदिनुहोस्। क्रमाक्पा अनि कङ्ग्रेस पार्टीको समर्थनद्वारा हामीले जुन चाहिँ एउटा कार्य